लो है साथीहरू, अब हामी गाडी लोड गर्छौँ। लोड गर्नको लागि गाडी रेडी भइसकेको छ। अब हाम्रो त्यहाँ साथीले चलाउँदैछ गाडी। हुन थाल्यो। अब गाडी स्टार्ट गरेर केटो लाग्यो बाटो, सही जान्छ केटोले, टक टक उठाउँछ। त्यस पछाडि ट्याक ट्याक ल्याएर टक्क त्यहाँ लोड गर्छ। हो सट्ट हाल्यो एउटा पिस, दुई पिस हाल्यो, तिन पिस लाग्छ एक लाइनमा। अनि त्यसरी नै एक साइडबाट टुई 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 हाल्छ केटोले। त्यहाँ हेर्दै जानुहोस्, हाल्दैछ केटोले। फेरि अर्को उठाउँदैछ, अब त्यो उठाउँछ, चट्ट लिएर आउँछ फेरि। त्यसरी नै चुई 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 लगाउँछ केटोले। केटोले फाइल हेर्दैछ पुरै, किनकि त्यहाँ 22वटा 25वटा बन्डल हेर्नुपर्छ। बन्डल जतिवटा बन्डल छ त्यसरी नै लाग्छ, त्यही भएर त्यसले बन्डल हेरेको। फेरि लिएर आयो, चट्ट हेर्नुहोस् त, अघि एउटा थियो, अब दुई लाइन भयो। त्यसरी नै हाल्दै जान्छ केटोले, चुई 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 ल्याएर हो हाल्छ, फेरि लिन जान्छ, फेरि ल्याउँछ, फेरि हाल्छ। एक साइडमा पहिले हालिसक्छ सबै, एक साइडमा चट्ट हालिसके पछाडि अनि अर्को साइड लिएर आउँछ, अर्को साइड ल्याउँछ। अर्को साइड ल्याएपछि ड्राइभर पनि आउँदैछ, यो लोरीको ड्राइभर हो त्यो गाडी चलाउने। हेर्नुहोस् सबै वरिपरि सबै एल्युमिनियमको एङ्गटै एङ्गट छ यो हाम्रो कम्पनीमा, देख्नुभयो होला। चाँदीको क्रेट, एल्युमिनियमभन्दा पनि अझ चाँदीको क्रेट चुइँ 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 पारामा हुर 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 पारेर ल्याउँदैछ केटोले। त्यसरी नै ल्याउँदै हाल्दै गर्छ, ल्याउँदै हाल्दै गर्छ सुइँ सुइँ पारामा। केटो जाँगरिलो छ, लास्टै काम गर्छ, त्यही भएर त पुरै सुइँ सुइँ पारेर ल्याउँदैछ केटोले। दुःख गर्ने केटोले। हेर्दैछ अलि मिलेको छैन कि के हो भनेर हल्का यसो ठेलठाल पार्दैछ केटोले। पार्नु त पऱ्यो, अलि मिलाएर पठाउनु पऱ्यो, र फेरि बाटोमा फेरि लड लाग्यो भने तनाव, त्यही भएर हल्का मिलाउँदैछ केटोले। ल हेर्नुहोस् रातो टाउकोवाला गाडी, मलेसियाको गाडीहरू छ पुरै लोरी, पुरै कतिवटा छ चक्का पनि गनिएन भयो है, गनौँ है साथीहरू कति चक्के। उहिले जमानामा हामी घरमा हुँदाखेरि 25 चक्के 26 चक्के गाडी चलाउँछ भनेर भन्थ्यो फल्नाले, के रहेछ भनेको यस्तो लोरी हुँदो रहेछ। ऊ हेर्नु है, गाडी चलाउँदैछ केटोले, ठेल्दैछ, मिलाउँदैछ सुइँ सुइँ पारेर। 1 2 3 4 लाइन हालिसक्यो, ल बल्ल 4 5 6 7 8वटा लाइन हाल्छ होला, त्यस पछाडि पल्लोपट्टि जान्छ। अहिले पुरै हालिरहेछ केटोले, ल्यायो फेरि दियो केटोले, छोडेको छैन, त्यो कोदैछ।
यतापट्टि साइडमा लगाउन आँट्दैछ त्यसलाई, त्यसको पर्दालाई अलिक साइड लाउँदैछ, किनकि अलिक परसम्म जान्छ त्यो माल, त्यही भएर अलिक साइड लाउँदैछ ड्राइभरले। फेरि ल्यायो, अब त्यसरी नै हाल्दै जान्छ। अब धेरै छैन एक साइडमा, 1 2 3 4 5 6 7 8, अब दुईवटा लाइन हाल्छ, त्यस पछाडि पल्लोपट्टि जान्छ। अब ड्राइभरले यतापट्टि तान त्यसलाई, त्यहाँबाट अलिक सजिलो हुन्छ ठेल्नलाई, त्यही भएर यता तानिदियो। फेरि केटाले हुरहुर पारामा सर्र लिएर आउँदैछ, चट्ट उठाएर। धेरै भारी हुँदैन त्यो, एउटा बन्डल 1 टनको हुन्छ, दुईवटा गरेर 2 टनको होला, खासै भारी हुँदैन। एउटा लोरीमा लगभग लगभग 25 टनदेखि माथि हाल्छ, त्यही भएर त्यसरी नै सुई सुई लोड गर्दै जान्छ केटोले। जतिवटा बन्डल छ त्यति नै टन हुन्छ त्यहाँ, 25वटा छ भने 25, 23वटा छ भने 23, जति जति छ त्यति त्यति नै हुन्छ। केटोले मिलाएर लाउँदैछ हाम्रो ड्राइभर सरले। ड्राइभर फेरि तगडा हो नि त, फेरि मरद छ नि त फेरि केटो। हाम्रो लोरीको ड्राइभर उभिएर हेरिरहेछ मजाले। त्यसै गरी ल्याउँदैछ केटोले, सुई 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 पारामा ल्याउँदैछ, लग्दैछ, हाल्दैछ। अब लगभग लगभग यो साइड सक्यो, अब अर्को साइड हाल्छ। त्यसै गरेर अब यो साइड सक्यो, अब पल्लोपट्टि लान्छ ड्राइभरले। अब त्यो बन्द गर्छ, यतापट्टि सकिएको हो, उतापट्टि हाल्न थाल्यो। त्यसरी नै अघिको जसरी हालेको छ, उताबाट हाल्दैछ दुईवटा, यताबाट एउटा एउटा, जम्मा तिनवटा जान्छ एक लाइनमा। त्यसरी नै हाल्दै जाँदैछ, हारिरहेछ केटोले मजाले। फेरि जाँदैछ फेरि टिनलाई। यता हाम्रो ड्राइभर साहब बेल्ट बाँध्नलाई रेडी हुँदैछन्। बेल्ट उताबाट फाल्छ अनि यता लगाउँछ, उसले बाँध्नलाई रेडी गर्दैछ। यता हाम्रो केटो हालेको हालै छ, आउँदैछ फेरि लखर लखर पारामा, हुरहुर पारामा, उता लखर लखर भएर आउँदैछ। लिएर यतापट्टि लाउँछ, त्यसबाट उसले बाँध्छ ड्राइभरले। यसरी नै एक वान बाई वान गरेर त्यसरी लगाउँछ मजाले। आउँदैछ यतापट्टि सकिनु आँट्यो लगभग लगभग। त्यही भएर लगाइसके पछाडि त्यसले बेल्ट लगाउँछ ड्राइभरले, बेल्ट लगाएर मजाले बाँध्छ अनि पछि लिएर जान्छ।
यता घुमेर आउँछ अनि त्यो अड्काउँछ उता यताबाट, अनि उतापट्टि गएर बाँध्छ। त्यसरी नै ड्राइभरले पनि बाँध्दै जान्छ, उसले लगाउँदै जान्छ। ल्याउँदैछ केटोले, ल्याउँदैछ। अब त्यो लास्ट लास्टै भइसक्यो, अब धेरै छैन होला सायदै, दुई तिनवटा बाँकी छ। त्यस पछाडि अनि सकिन्छ लोड गरेर, अनि फेरि बेल्ट लगाउँछ ड्राइभरले। त्यस पछाडि अनि लोरीको त्यो पर्दाहरू सबै बन्द गरेर अनि लोरीबाट लाग्छ। ड्राइभर आयो त्यो तान्नलाई, त्यसको त्यो त्यसले अप्ठ्यारो गर्छ, त्यही भएर त्यसलाई यता साइड लगाउँछ। बडो सजिलो छ यहाँको ड्राइभरहरूलाई। लोरी पनि पर्दावाला छ, स्वाट्ट पर्दा गर्नु, स्वाट्ट खोल्यो स्वाट्ट लगायो, ढुक्क छ यहाँको ड्राइभरहरूलाई, धेरै सजिलो छ। अब त्यो लास्ट हो, यो लास्ट लगाइसके पछाडि फेरि एउटा ड्राइभरले पछाडि पनि एउटा बाँध्छ। त्यस पछाडि अनि सकिन्छ लोडिङ चाहिँ। त्यस पछाडि ड्राइभरको काम रहन्छ। त्यति ड्राइभरको काम सकेपछि अनि मात्रै लोरी लिएर जान्छ। केटोले हेर्दा हेर्दै सकायो लोडिङ गरेर। देख्नुभयो साथीहरू, केटो कम जाँगरिलो छ, हेर्दा हेर्दै सकाइसक्यो। ड्राइभर चढ्यो माथि, अब त्यसले बेल्ट लगाउँछ, त्यो माल हालिसके पछाडि पेपर दिनुपर्छ त्यसको, त्यसले पेपर पनि दियो। हाम्रो केटो जाँगरिलो छ पुरै। अब फेरि अर्को गाडी छिर्छ, त्यसैको लागि प्रिपेयर गर्छ उसले। अनि यो ड्राइभरले यसरी टक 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 लगाउँछ अनि स्वाट्ट पर जान्छ। त्यस पछाडि उताबाट बाँडेर अनि बाटो लाग्छ। हेर्नुहोस् त कस्तो मजाले बाँध्दैछ बेल्ट, टक टक स्वाट्ट बाँध्छ अनि टक्क राख्छ। अब उता अगाडि बाँधिसक्यो, पछाडि एउटा बाँध्यो। अब हेर्नु पर्दा कस्तो लाउँछ, सुइँ यो तानेर चट्ट लिएर जान्छ। बडो सजिलो छ ड्राइभरहरूलाई, मजा छ यहाँ चाहिँ, धेरै काम गर्नु पर्दैन नि त। ल हेर्नु टक टक लगायो खिप, अब रेडी भयो केटो जानलाई। हेर्नु साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई यहाँ मलेसियामा एल्युमिनियमको ह्याङ्गर लोडिङ गरेको लोरीमा? मन पर्यो भने तपाईँहरूलाई पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते। मन परेमा सब्सक्राइब गर्नुहोला है साथीहरू। हस्त बाई। यति भन्दै।